नमस्कार दर्शकवृन्द, कुनै पनि मुद्दा मामिला चलाउनका निमित्त, त्यो पनि राजनैतिक व्यक्तिका लागि, नेताका विरुद्ध कुनै पनि मुद्दाहरू चलाउनका निमित्त सत्ता र शक्तिमा हुनु र नहुनुले कति फरक पार्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण बन्न सक्छन् नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेत। दर्शकवृन्द, नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार हटेसँगै सत्ता सडकको ताकतले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको कुर्सीबाट निकालेसँगै महेश बस्नेतमाथि अहिले राज्य संयन्त्रहरू कठोर बन्दै गएका छन्। हौ, प्रहरीले मुद्दाको विषयमा विद्युतीय कारोबार ऐन अन्तर्गत महेश बस्नेतमाथि मुद्दा चलाउने विषयमा थप अनुसन्धान गर्न आवश्यक नभएकाले तामेलीमा राख्न भनेर जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा निवेदन पठाएको थियो। तर जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा चलाउनु जुन एउटा भालु बजारमा हल्ला गर्दै हिँडेको छ, नेपालको राजनीतिमा एउटा भालु बौलाउँदै हल्ला गर्दै हिँडेको छ भन्ने जुन शब्द हो, त्यो भालु शब्द भनेको यो कसका लागि प्रयोग भएको हो, यो अश्लील शब्द हो, यो आपत्तिजनक शब्द हो, यो कसका विरुद्ध प्रयोग भएको हो, कुन उद्देश्यले कुन प्रयोजनले प्रयोग भएको हो, यसको अनुसन्धान गर्नु भनेर सरकारी वकिलको कार्यालयले पठाएको छ। त्यसैले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले लेखेर पठाएको छ। यो पत्रको बेहोरा यहाँहरूलाई म पढेर वाचन गरेर सुनाउँदैछु। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ, मिति 2082 6 महिना 5 गते। यो मुद्दालाई विद्युतीय कारोबार ऐन अन्तर्गत शोभा पाठकले कारबाही गरिपाउँ भनेर जुन निवेदन दिएकी थिइन्, उक्त निवेदन उप कारबाही प्रक्रिया अगाडि बढाउनु पर्ने थियो। साइबर ब्युरोले होइन, थप अनुसन्धान आवश्यक छैन, यो तामेलीमा राखी पाऊँ भनेर निवेदन पठायो। तर जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले अनुसन्धान अघि बढाउनु भनेर लेखी पठाएको छ। त्यसैले पत्रको बेहोरा यस्तो छ। श्री अनुसन्धान अधिकृत, नेपाल प्रहरी प्रधान कार्यालय, साइबर ब्युरो काठमाडौँ। विषय थप अनुसन्धान गर्ने सम्बन्धमा। प्रस्तुत विषयमा शोभा पाठक भन्ने जानुका पाठकको जाहेरीले वादी नेपाल सरकार प्रतिवादी महेश बस्नेत भएको विद्युतीय अर्थात् इलेक्ट्रोनिक कारोबार ऐन अन्तर्गत कसुर मुद्दामा अनुसन्धानको क्रममा प्राप्त हुन आएको जाहेरी दरखास्त लगायत कागजातहरूको सम्बन्ध थप अनुसन्धान गर्न निरर्थक देखिएको हुँदा कानुन बमोजिम तामेलीमा राखी पाऊँ भनी च नं 792 मिति 2082 5 महिना 31 गतेको पत्रको सम्बन्धमा हेर्दा प्रतिवादी महेश बस्नेतले आफ्नो फेसबुक वालमा नेपालको राजनीतिमा एउटा भालु पछिल्लो अवस्थामा जहाँ पनि छरपष्ट बौलाउँदै हिँडिरहेको छ भन्दै अमूर्त ढङ्गले अमर्यादित भालु शब्द विद्युतीय साधनको प्रयोग गरी गाली बेइज्जती गरेको देखिँदा उक्त शब्द कसलाई कुन प्रयोजनका लागि पोस्ट गरेको हो, प्रतिवादी महेश बस्नेतबाट कागज गराई खुलाउन लगाउने। साथै मिसिल संलग्न रहेको मेसेजको महेश बस्नेत फ्यान क्लब कसको नाममा खोलिएको छ सो समेतको थप अनुसन्धान गरी सोको आधारमा राय पेश गर्न हुन सक्कल मिसिल यसै पत्रसाथ फिर्ता पठाइएको बेहोरा अनुरोध छ। यो जिल्ला सरकारी वकिलको कार्यालयले मिसिल फिर्ता पठाएको छ र भालु शब्द कसका लागि प्रयोग भएको हो, यो आपत्तिजनक छ, यो अमर्यादित छ। यो शब्द अमूर्त ढङ्गले कसका विरुद्ध प्रयोग भएको हो र विद्युतीय साधनको प्रयोग गरेर, इलेक्ट्रिक माध्यमको प्रयोग गरेर विद्युतीय कारोबार ऐन अन्तर्गत यसलाई हेरिएको भएर विद्युतीय साधनको प्रयोग गरेर गाली गलौजको भाषा प्रयोग गरिएको छ। एउटा कुरा यो भालु शब्द कसका लागि प्रयोग भएको हो भनेर भनिएको छ भने अर्को कुरा महेश बस्नेत फ्यान क्लब भन्ने फेसबुक पेज सञ्चालन कसले गरेका छन् भनेर पनि अनुसन्धान गर्नु भनेर लेखी पठाइएको छ।
दर्शकवृन्द, यसबाट महेश बस्नेत अहिलेसम्ममा यसरी उनीमाथि उनका विरुद्ध मुद्दा चलेको थिएन। साइबर ब्युरोले पनि यो थप अनुसन्धान गर्नु निरर्थक हुने भएकाले तामेलीमा राखी पाऊँ भनेर त्यहाँ मिसिलको साथमा पत्र लेखेर पठाएको थियो। तर सरकारी वकिलको कार्यालयले पनि मिसिल फिर्ता पठाइदिएको छ र अनुसन्धान गर्नु भनेको छ। कम्तीमा पनि महेश बस्नेतको अब यो विषयमा बयान हुनेछ। शोभा पाठक यो विषयमा विद्युतीय कारोबार ऐन अन्तर्गत बेला बेला पक्राउ परेकी थिइन्, तर महेश बस्नेतले उन्मुक्ति पाउँदै आएका थिए। तर अब भने उनीमाथि पनि अनुसन्धान हुने भएको छ। सत्तामा हुनु र नहुनु, शक्तिको नजिक रहनु र नरहनुले कति फरक पार्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण महेश बस्नेतको यो मुद्दा पनि हो। योभन्दा पहिला नेकपा एमालेकै अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री थिए, उनी पावरमा थिए, तर अहिले उनी पावरमा छैनन्। केपी शर्मा ओलीलाई सत्ताको कुर्सीबाट हुत्याएर बनेको नागरिक सरकार अहिले छ। यो जेनजीहरूको आन्दोलनको बलमा बनेको सरकार अहिले सत्तामा छ र राज्यका संयन्त्रहरू पनि, अनुसन्धान गर्ने निकायहरू पनि, अभियोजन गर्ने निकायहरू पनि त्यही अनुरूप परिचालित हुने नै भए। जसको कारण महेश बस्नेतमाथि मुद्दा चल्ने निश्चित भएको छ। यो उनी थुनिन्छन् थुनिँदैनन्, यसमा के कारबाही हुन्छ, बयान मात्र हुन्छ, बयान मात्रै गरेर लेखेर पठाइन्छ, आवश्यक पर्दाको समयमा उपस्थित हुनु, बोलाउँदा आउनु भनेर हाजिरी जवानीमा छाडिन्छ, अथवा थप कारबाही प्रक्रिया अगाडि बढ्छ, के हुन्छ त्यसको प्रतीक्षा रहनेछ। तर अहिलेका लागि एउटै कुरा के भन्न सकिन्छ भने अब महेश बस्नेतको मुद्दा तामेलीमा जाने छैन, मुद्दा चल्नेछ, सोधपुछ हुनेछ। कसरी अगाडि बढ्छ यो प्रक्रिया, यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। अन्य सामाजिक, आर्थिक, राजनैतिक विषयवस्तुतर्फ पनि हाम्रो नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।